उपमहानगरपालिका वार्ड नम्बर 16 यो सर्रा निवासी 7 वर्षीय बाबुको यो यस्तो अवस्था छ। खुट्टा जन्मजात नै यो रोगले ग्रसित छन् बाबु र आमा र बहिनी। उहाँको साथमा श्रीमान पनि हुनुहुन्न, साथमा सासू ससुराहरू पनि हुनुहुन्न र माइती पक्ष पनि कोही हुनुहुन्न। उहाँले यो बच्चाको उपचारको लागि राज्यले दिने यो अपाङ्ग भत्ता तथा अपाङ्ग भत्ताबाटै बाबुलाई उपचार गरिरहनु भएको छ र इष्टमित्र आफन्तहरूबाट केही सहयोगी दाताहरूबाट सहयोग जुटाएर आफ्नो सन्तानको उपचार गरिराख्नु भएको छ। र यो तिला ओली न्यौपाने बहिनीले जुन यो बाबुको अवस्था छ, तल्लो शरीर लगभग चल्दैन होइन, देश तथा विदेशमा रहनुहुने रुकुम रोल्पाका सहयोगी दाजुभाइ दिदीबहिनीहरू जसले हाम्रो समृद्धि खबर अनलाइन पत्रिका, समृद्धि आवाज युट्युब च्यानललाई फलो गरिरहनु भएको छ, यसका गतिविधिहरू हेरिरहनु भएको छ, यहाँहरूले पक्कै पनि यो बाबुको यस्तो अवस्था छ सहयोग गर्नुहुनेछ। र माइती पक्षबाट पनि बहिनीको खासै बलियो रूपमा सहारा दिने कोही हुनुहुन्न। आमा बितिसक्नु भएको छ, बुवा हुनुहुन्छ, बुवा सामान्य ज्याला मजदुरी गरेर आफ्नो जीविका निर्वाह गरिरहनु भएको छ र माइती दाइ भाइ पनि हुनुहुन्न। त्यसकारण यो बहिनीको बच्चा जन्मदेखि नै यो अवस्थामा जन्मिसकेपछि आज यस्तो अवस्थामा गुर्जिरहेको बाबुलाई साथमा बोकेर कहिले हस्पिटल धाइरहेकी छिन्, कहिले न्यायालय खोजिरहेका छन् र त्यही माथि पनि बहिनीलाई यहाँ घोराही उपमहानगरपालिका 16बाट अन्याय भएको छ। उहाँको श्रीमानले गलत गर्नुभयो, सजाय यी बाबुलाई र छोरीलाई श्रीमतीले सजाय भोगिरहनु भएको छ। र त्यसकारण पक्कै पनि यो भिडियो हेरिसकेपछि घोराही 16का जनप्रतिनिधिज्यूहरू, घोराही उपमहानगरपालिकाका प्रतिनिधिहरू र अझ विशेष गरेर घोराही उपमहानगरपालिका 16का राप्रपा, नेकपा माओवादी केन्द्र, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूको पनि यो गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु, जसले न्याय खोजिरहेका छन्, घोराही 16बाट न्याय पाएकी छैनन्। त्यसकारण उहाँ बहिनीलाई न्याय दिलाउनको लागि पनि यहाँहरूले भूमिका खेल्नुहुनेछ र देश विदेशमा रहनुहुने सहयोगी दाताहरूले यो बाबुको शारीरिक अवस्था यस्तो एकदमै लुलो छ, यो चल्दैन, यस्तो घाउ खतिरासँग बच्चा बोकेर न्यायालय एकातिर न्यायालयको आशा गरिरहेकी छिन् भने अर्कोतर्फ यो बच्चाको जीवनलाई कसरी चाहिँ पालन पोषण गर्ने, कसरी भरण पोषण गर्ने, यो चिन्ताले ग्रसित तिला ओली बहिनीसँग केही भनाइहरू राख्नको लागि म बहिनीसँग कुराकानी गर्नेछु। बहिनी नमस्ते।
हजुर नमस्ते।
बहिनी, बाबुको यो अवस्था कसरी भयो?
यो जन्मजातै नै यस्तै हो। हजुर,
जन्मेदेखि यस बाबुले बुवा, हजुरबा, हजुरआमा होइन हुन्छ नि, कतिको माया पाइरहेछ?
पहिले त पाएँ, अब 76 सालदेखि पाएन, अहिले 4 वर्ष भयो पाएनन् माया, केही पनि पाएको छैनन् कसैले।
जन्मिने बेला त हजुरबा हजुरआमा होइन, श्रीमान, आफ्नो बुवाको सबैको माया पाए।
हजुर, त्यतिखेरसम्म पाएँ, अहिले चाहिँ पाएको छैन, अहिले 4 वर्ष भयो कसैले।
76 सालपछि के कारणले यो बाबुले पनि माया नपाउने, तपाईँहरू पनि घरबाट निक्लिनु पर्ने के कारणले?
घरमा पहिले अब मलाई थाहा थिएन, घरमा ठुलै केस रहेछ, अनि मेरो बुढाको पनि त्यस्तै रहेछ, अनि त्यसपछि सासू ससुराले मलाई पनि निकालिदिस्यो घरबाट, अनि त्यसपछि हामी रोडमै त्यस्तै भयौँ।
श्रीमानको गल्तीले आज तपाईँ फस्नुभयो होइन, एउटा कसैको छोरी कसैको बहिनी होइन हुनुहुन्थ्यो पहिला, आज कसैको बुहारी हुनुभएको छ होइन, कसैको श्रीमती हुनुभएको छ, तर कसैको बुहारी भए पनि त्यो बुहारीको माया पाउन सक्नु भएको छैन, कसैको श्रीमती भए पनि श्रीमतीको माया पाउन सक्नु भएको छैन। त्यही साथमा तपाईँको बच्चाको यस्तो अवस्था छ होइन। देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनी सहयोगी दाताहरूलाई के अपिल गर्नु?
मेरो बाबु यस्तो छ, सबैले सहयोग गरिदिसेला भन्न चाहन्छु।
किनभने सहयोगले नै बाबुलाई आजसम्म तपाईँले बचाइराख्नु भएको छ होइन। यो बाबुलाई छोडेर कतै ज्याला मजदुरी काम गर्न जाउँ भने पनि तपाईँको अवस्था त्यस्तो छैन। बाबुलाई समाएरै बस्नु पर्यो, बाबुलाई हेरचाह गरेरै बस्नु पर्यो होइन। के छ माइतमा तपाईँको आमा हुनुहुन्छ,
नै होइसिन्न, बुवा होइसिन्छ, बुवा अब अर्को बिहे गर्छ, अब पहिले आमा बितिसकेपछि, अनि त्यति वास्ता छैन।
बुवा? त्यसो भए आमा हुनुहुन्न, बुवाले अर्को दोस्रो श्रीमती विवाह गर्नुभएको छ कान्छी आमा, होइन? उहाँहरूको सहारामा छोडेर आफूले काम गर्ने अवस्था केही छैन,
छैन केही पनि।
यता घरपट्टि सासु ससुराको झनै कुरै नगरौँ, होइन?
हजुर।
दर्शकबिन, यो बाबुको अवस्था र बहिनीको अवस्था, बहिनीले एउटा एकदमै ठुलो न्यायको चाहिँ आशा गरेकी छिन् न्यायालयबाट। र अर्को कुरा, उहाँको श्रीमान फरार हुनुहुन्छ, उहाँको सासु ससुराले घरबाट उहाँलाई निकालिसक्नु भएको छ, तैपनि यस्तो अपाङ्ग बच्चासँग पनि न्यायको लडाइँमा नठाकेकी एकजना दङ्गाली चेली तिला ओली न्यौपाने बहिनीलाई यहाँहरूले पक्कै पनि साथ सपोर्ट गर्नुहुनेछ र यो बाबुको स्वास्थ्य अवस्था, स्वास्थ्य उपचारको लागि आर्थिक सहयोग गर्नुहुनेछ भन्ने अपेक्षासहित बिदा हुन्छौँ। हस्त नमस्कार।